हेर्नुभयो, ठ्याक्क मैले यो हिजो टिकटकमा हेरिरहेको थिएँ। टक्कसँग झुइँ गरिदिने। त्यो केराको गुवा लिएर आउनु, मिठो हुन्छ। Happy birthday to you, my little sister Elisa. Hello everyone, नमस्ते and ज्वजलपा। Welcome back to another my new vlog. I hope so हजुर सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै नै छु। मैले नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आइसकेको छु हजुर सामु। सो मैले चाहिँ खासमा चाहिँ यो भ्लग चाहिँ किन लिएर आएछु भने साथीहरू, एक्चुली मैले चाहिँ मेरो चाहिँ टिकटकमा फर you पेजमा चाहिँ क्या एउटा कोइराला समथिङ, कोइराला नै हो त्यो फुलको नाम, कोइराला भन्ने हजुरलाई थाहा होला। त्यसको चाहिँ अचार बनाएर खाँदो रहेछन् क्या। मेरो लागि त त्यो त अब फर्स्ट मलाई थाहा नभएको कुरा हो। अनि त्यो कोइराला पनि मान्छेका नामहरू हुन्छ नि त कोइराला, अनि यो फ्लावरको नाम पनि कोइराला हुन्छ, त्यो पनि खाँदो रहेछन् क्या अचार बनाएर। अनि मेरो टिकटक फर you पेजमा आइरहेको थियो हिजो, अनि सो कस्तो कोइन्सिडेन्स क्या, ठ्याक्क अनि आज बिहान चाहिँ मेरो आमाजी दिदीले चाहिँ लिएर आउनु भएछ क्या। यहाँ हेर्न सक्नुहुन्छ, इस हेर्नुभयो, ठ्याक्क मैले यो हिजो टिकटकमा हेरिरहेको थिएँ कोइराला फ्लावरको अचार बनाएर खान्छ भनेर। मैले झन् यसको रिसर्च गर्दै हेरेको थिएँ कि कस्तो हुन्छ चाहिँ, कसरी बनाउँदो रहेछन्, खाँदो रहेछन् कि नै भनेर। अनि ठ्याक्क अनि यो चाहिँ लिएर आउनु भएछ क्या दिदीले बिहानतिर। अनि यसलाई चाहिँ खासमा दिदीले भन्नाले नि मेरो भान्जी हुनुहुन्छ नानु, नानुको साथीहरूको घर चाहिँ उता सोलुखुम्बुमा छ नि त। यो प्रायः चाहिँ गाउँ घर पहाडतिर पाउँदो रहेछ नि त, यता तराईतिर नपाउँदो रहेछ नि त। सो मेरो नानुको साथीले लिएर आउनुभएको रहेछ, सो यहाँ लिएर आइदिनु भएको छ। हिजो मैले चाहिँ फर्स्ट टाइम हो टेस्ट गर्न आँटेको, बनाउँछु यो साथीहरू। मैले यसको रेसिपी पनि हेरिसकेको छु। हुन त नर्मल हामी जस्तै काँक्रा मटरहरूको अचार बनाउँछौँ नि, हो त्यस्तै तरिकाले नै बनाउने रहेछ नि यो चाहिँ, छोकहरू हालेर टक्क यसलाई चाहिँ मजाले मैले यो केलाइसक्नु भएको छ, यसलाई टक्क धुने हो मजाले। अनि हल्का बोइल भन्नाले बोइल मजाले नै गर्नुपर्छ। बोइल गरिसकेपछि then अब यसमा चाहिँ हजुरको इच्छा अनुसार होइन छोक हालेर बनाउनु भयो, विदाउट छोक पनि हाल्दा पनि भयो। अनि म चाहिँ यसमा चाहिँ आलु बोइल गरेर हाल्छु, अनि तिलको छोक हाल्नेछु। हेरौँ कस्तो हुँदैछ टेस्ट। यो चाहिँ मेरो फर्स्ट हो खान लागेको, यो चाहिँ यसको अचार चाहिँ मैले चाहिँ कहिले पनि खाएको पनि थिइनँ अनि नाम पनि सुनेको थिइनँ है साथीहरू। यो चाहिँ फर्स्ट टाइम यहाँ आएर नै मैले चाहिँ टेस्ट गर्न गइरहेको छु। सो यो बनाइसकेपछि टेस्ट गरेर पनि हजुरहरूलाई चाहिँ म यसको रिभ्यू दिनेछु कस्तो हुँदो रहेछ भनेर। अब हुन त कतिलाई थाहा नै होला होइन यो कोइराला फुल हो भनेर, अनि यसको अचारहरू पनि खानुहुन्छ भने यसको धेरै किसिमको भेराइटी बन्छन् होला मेबी सायद, तर यसको अचार चाहिँ एकदम टेस्टी हुन्छ अरे। सो म यसको अचार बनाउँछु साथीहरू, सेम त्यस्तै प्रोसेस हो। त्यही यसलाई धुने, बोइल गर्ने अनि हल्का के लास्टमा चाहिँ त्यो मेथीले झ्वाइँ गरिदिने तोरीको तेलमा। अब यसो हेर्दै गर्नु होला, एकछिनमा भेटौँ है यो साथीहरू। यो बनाइसकेपछि यसको टेस्ट कस्तो हुन्छ हजुरलाई बनाइछु, एकछिनमा भेटौँ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसलाई बोइल गरेर तिलको छोक अनि हल्का त्यो लसुन अदुवाको पेस्ट पनि हालेको छु। यसमा चाहिँ अब म मेथीले झ्वाइँ गर्छु। अब यसरी नै हो बनाउने, त्यो अरू सब अचारहरू पनि त्यसरी नै हो, तोरी हाल्नु पऱ्यो, धेरै मेथी तितो पनि हुन्छ नि। अनि अब कस्तो हुन्छ यसको म खाएर पनि भन्दैछु यसको टेस्ट। आज यस्तो कस्तो अल्छी लागिरहेछ हौ नि। पड्किन्छ हौ कस्तो, मलाई डर लाग्छ क्या यस्तो। यस्तो गर्ने हो साथीहरू, मजाले रोटीलाई पड्काउने। अनि लास्टमा अब यो हल्का बेसार हाल्नु पऱ्यो। टक्कसँग झुइँ गरिदिने भयो। टेस्ट अनुसारले कागती हाल्ने। अब कसरी मैले यसको चाहिँ रेसिपी हेरेको हो यसमा भिडियोमा, कतिले चाहिँ अब टमाटर पिसेर पनि हाल्नु हुँदो रहेछ नि, कतिले चाहिँ यस्तै छोपेर हालेर, कतिले चाहिँ त्यो भाङ भन्ने हुन्छ नि, मलाई थाहा थिएन यो यसलाई चाहिँ यो पनि छोप रहेछ क्या, बाबाले लिएर आउनु यसको अचार एकदम मिठो हुन्छ, यो भाङ भन्दो रहेछ यसलाई होइन, भाङ भन्छ। अनि चुक हाल्दा नि भयो, कागती हाल्दा नि भयो, कागती नभएको कारण मैले चुकै हालिदिएको छु। त्यसपछि यसलाई चलाउने हो मजाले, अझै हातले चलाएको मिठो हुन्छ तर धेरै।
मिक्स हुन्छ, टकटुक हुन्छ होला। खानु मन लाग्यो? हेर्नु सक्नुहुनेछ। मैले यसमा आलु पनि हालेको छु साथीहरू। आलु बिना त अचार कम्प्लिटै हुँदैन नि त, जेमा पनि आलु नै चाहिँदो रहेछ न। सब्जीमा पनि आलु, अचारमा पनि आलु। टमाटरको अचारमा चाहिन्छ, तर टमाटर अचारमा पनि बोइल आलु टक्क मोलेर मिठो हुन्छ हौ। कस्तो भयो? कस्तो छ हेर्दाखेरि भन्नु त? दामी हुन्छ। एकछिन ल, म हातले मुस्छु। मलाई हातले मुसेकै चित्त बुझ्छ हौ। अचारहरू त यसरी हातले मुसेकै मिठो हुन्छ, मजाले लाग्छ नि त यसको मर मसलाहरू अमिलोहरू टक्कसँगले, टक्कसँगले पिलो अमिलो नुन हुनु पऱ्यो, त्यसै मिठो भइहाल्छ अचार। हेर्न सक्नुहुन्छ। प्याज हालिदिने साथीहरू टक्कसँगले। धनियाँ भएको त धनियाँ हाल्दा चाहिँ टेस्ट हुन्थ्यो। हाम्रो बारीमा पनि धनियाँ सक्यो साथीहरू।
त्यो साग पनि मिलाउने होइन फेरि।
हजुर, क्या भयो? यहाँ साथीहरू। ल, हजुर पनि यसरी नै बनाएर खाने होला। अब यो खाइहाल्छु, भातसँग खानु क्या साथीहरू, भातसँग खान्छु। मलाई त अहिले मुखमा पानी आइसकेको छ। अचार भन्ने बित्तिकै मेरो त फेभरेट हो नि त, जेको पनि। झन् यो मटर आलु काँक्राको अचार त एकदम बेस्ट हो। ल, अब खाना अहिले खाएर चाहिँ, अहिले यसको खाएर चाहिँ रिभ्यू दिनेछु। सो स्टे ट्युन है साथीहरू। ल साथीहरू, मेरो चाहिँ यहाँ रेडी भइसक्यो खाना। अनि अघि मैले बनाएको कोइराला फ्लावरको अचार सो यस्तो रहेको छ यहाँ, भात अनि सिमी। अब टेस्ट गरेर हजुरलाई भन्ने चाहिँ कस्तो छ भनेर। मेरो हजुर र बाबाले खाइसकेको छ, मिठो लागेर। सो म खान्छु है साथीहरू। अनि तर यो हुन्छ नि, त्यो केरा हुन्छ नि, केराको गुबा हुन्छ नि साथीहरू, त्यस्तो त्यस्तो टाइपको हुँदो रहेछ नि, तर मिठो हुँदो रहेछ जे होस्। सो हजुरहरू पनि यस्तो कोइराला फ्लावर पाउँछ भने बनाएर खाने होला, मिठो हुँदो रहेछ नि, हेल्थको लागि पनि राम्रो हुन्छ यो। त्यो केराको गुबा लिएर आउनु, मिठो हुन्छ।
हो।
सो साथीहरू, भिडियो हेरिराख्नु भएको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। मिठो हुँदो रहेछ यो साग, ए, साग हुँदैछ, अचार, तर टक्कसँग मिलेर सबै कुरा, अमिलो, खुर्सानी, नुन। फिलिङ बेटर now भनौँ, अहिले अलिक सन्चो थिएन हिजो अस्ति। मेरो भ्लग हेर्नुभएको थियो भने हामी चाहिँ एक्चुली मलाई चाहिँ हिजो अस्ति अलिक सन्चो नभएको कारणले चाहिँ मुड फ्रेस होस् भनेर चाहिँ मेरो हस्बेन्डले चाहिँ अस्ट्रिचहरू हेराउनु लानुभएको थियो। अस्ट्रिच चाहिँ सो भ्लग मार्फत देखि नै हाल्नुहुन्छ। एक्चुली मैले चाहिँ यो भ्लग चाहिँ खास गरी स्पेसल मेरो बहिनीको लागि डेडिकेट है यो चाहिँ। सो मैले चाहिँ बिहान अघि एकदम बिर्सिहालेछु, कसरी कसरी मलाई चाहिँ याद थियो, अस्तिदेखि मैले दिमागमा राखिरहेको थिएँ क्या, अनि विस गर्छु भनेर मेरो बहिनीलाई सुरुमा, तर कस्तो बिर्सेछु क्या, यस्तै हुँदो रहेछ नि, सरी है, ढिलो भए पनि। तर ढिलो त के हो न, अहिले त आज चाहिँ दिनभरि त्यसकै दिन हो। So happy birthday to you my little sister Elisa. So यो भ्लग हेरेछ भने मैले यही भ्लगबाट तँलाई विस गरिरहेको छु। Stay bless you and healthy. अनि अब त अरू त्यही हो, फोनमा कुरा गरिहाल्छु तँसँग भिडियो कलमा। यो भ्लग मार्फत चाहिँ सबैले विस गर्छ नि त तँलाई। अनि साथीहरू कमेन्ट गर्नु होला, मेरो बहिनीको चाहिँ आज बर्थडे छ। यो भ्लग हेर्नुन्जेलसम्म भोलि भइसकेको हुन्छ, 11 गते, चैत 11 गते मेरो बहिनीको बर्थडे। सो सबैजनाले विस गरिदिनु होला मेरो बहिनीलाई। So once again happy birthday to you दिदी भेनाजुको तर्फबाट। अब त्यहाँ भएको भए चाहिँ सेलिब्रेट गर्नुहुन्थ्यो। अब लङ डिस्टेन्समा छु, टाढाबाट भए पनि धेरै धेरै सम्झना माया छ सबैजनालाई। अनि एक्चुली साथीहरू, आजको वेदर भन्दाखेरि चाहिँ ठिकै ठिकै छ, त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, ठिक्कको वेदर छ। अब फागुन चैत भनेको त्यही त हो नि, हावाहुरी हल्का फुल्का त्यस्तै त्यस्तै हो। अस्ति अस्ति त्यही, के अरे पानी झरीको कारणले गर्दाखेरि ठिकै छ वेदर। अनि मेरो बहिनी चाहिँ होइन, आज के अरे, आज कुन बार परेछ ठ्याक्क, कुन दिनको परेछ आज?
आज ए भोलि होइन चैते दसैँ त? ए भोलि रहेछ नि चैते दसैँ। अनि अब मजाले सेलिब्रेट गर्नु, त्यसले चाहिँ आफ्नो बुढाबुढीहरूसँग सेलिब्रेट गर्छ होला। अनि उता फुपू घर पनि जानु, फुपू घर, अनि दादाले टक्कसँग केक बनाइदिनुहुन्छ होइन, केक बनाएर सेलिब्रेट गर्नु, रमाइलो गर्नु। म नजिक भएको त आउँथेँ, केही छैन, भोलि पर्सि आइहाल्छु, भेटिहाल्छु सबैजनालाई। अनि मिस you, धेरै धेरै सम्झना छ सबैजनाले, यति धेरै माया है, सबैजनाले धेरै माया, धेरै सम्झेको छु सबैजनालाई। मम्मी, बुवा, भाइ, दिदी, बहिनी, मामा, माई सबैजनालाई सम्झेको छु। म आएपछि सबैजनासँग भेटी नै हाल्छु। सो अब म कहिले जान्छु होला त्यहाँ विराटनगर, धेरै छिटो नै भेट्नेछु सबैजनासँग। ल साथीहरू, मैले चाहिँ कपालमा चाहिँ हेयर ओइल गरेर, के भन्छ त, हेयर मसाज गरेको, किनभने एकदम हेयर मेरो एकदम फिजी भएको थियो नि त। सो अब के अरे, रातिको 10 बजिसकेको छ साथीहरू, मलाई जस्तो झ्यापझ्याप निन्द्रा पनि लागिरहेको छ। अनि अब भोलि बिहान पनि उठेर नुहाइधुवाइ गरेर मन्दिर जानुपर्ने छ। सो अहिलेसम्म मेरो भ्लग हेरिराख्नुहुन्छ भने त्यसको लागि thank you so much everyone, keep watching, keep supporting and अब नेक्स्ट भ्लगमा भेटौँला। So see you, take care, bye, good night everyone. म सुत्छु अब।